हेलो हेलो साथीहरू, नमस्ते। लासोफिया फुल मेरो सबै साथीहरूलाई। र आज चाहिँ म कहाँ आएको छु भन्दा म चाहिँ आएको छु मेनुकीको घर, किनभने आज मेनुकीहरूको घरमा चाहिँ तामुल झार्ने अरे, त्यसैले म आएको छु मेनुकीलाई हेल्प गर्नुको लागि। यहाँ चाहिँ छ मेनुकीहरूको बगान र मेरो प्रितम चाहिँ यहाँ छ बधाई चाहिँ। र म चाहिँ तामुल खाँदै खाँदै आउँदैछु है गाइस, तामुल टिप्नुको लागि। अनि हल्का अब भ्लग पनि बनाउनु पर्यो, हामी जे गर्छौँ त्यही नै देखाउनु पर्छ नि त होइन। त्यसैले म चाहिँ कुद्दै कुद्दै जाँदैछु तिनीहरू भएको ठाउँमा। तिनीहरूले चाहिँ झारिरहेको छ मेनुकीहरू चाहिँ। अनि म चाहिँ जाँदैछु मेनुकी भएको ठाउँमा। बस हाम्रो बगान यहाँ गाउँ चाहिँ कस्तो हरियाली छ, एकदमै राम्रो देखिरहेछ। अनि यहाँ चाहिँ छ सचिन मेनुकीको भाइ तामुल झार्ने चाहिँ, र उता मेनुकी र यता निराज भाइ छ। अनि उनीहरूले चाहिँ तामुल झारिरहेको रहेछ। र यहाँनिर चाहिँ निराजलाई चाहिँ मलाई हेरिरहेछ, निराजले चाहिँ होइन मजाले हेर्दैछ। अनि मैले हाई भनेको, हाई।
हेर्नुहोस् गाइस, यो मेनिकीहरूको बगान हो, कस्तो राम्रो देखेको है। यता तल त झन् हरियो, वा कस्तो राम्रो देखेको। दामी त्यो भएको थियो। मैले पहिलेको फास्टको भ्लग बनाउँदाखेरि मैले फास्ट स्टार्ट गरेकै मैले यो डब्लामा धान रोपेर गरेको थिएँ गाइस। अहिले त तामुल रोपिरहेछ होइन, कति वर्ष 2-3 वर्ष अगाडिको कुरा हो नि त। अहिले चाहिँ तामुल लगाएको छ यिनीहरूले। र हेर्नुहोस् बर बगान यिनीहरूको कति धेरै छ, तर फलेको चाहिँ छैन है। अनि हेर्नु आम्मामा तलसम्म छ यिनीहरूको बगान चाहिँ। अब भोलिपर्सि त मेनिकी त पैसा खतरा थाप्छ। अहिले चाहिँ यिनीहरूको त्यति धेरै हुँदैन, 50,000 त हुन्छ। अब धेरै हुँदैन भन्दा पनि हाम्रो त गाइस कहिल्यै बेच्नु पाएको छैन, हाम्रो त बन्धक छ नि त। अब पहिल्यै पैसा चलाइहालेको हामीले चाहिँ होइन। अब त्यही त हो, बस्तीमा एउटा केही जिनिस बेच्यो भने अब एकपट्टि फेरि लागिहाल्छ केहीतिर होइन, त्यसैले। अनि यहाँ चाहिँ हाम्रो मेनुकीले तामुल बेचेर अब थाहा छैन अब के गर्छ थाहा छैन, तर मैले चाहिँ टोइलेट बाथरुम बनाउँछ भनिदिएको। अनि थाहा छैन के गर्छ, तर गर्नु चाहिँ यिनीहरूले टोइलेट बाथरुम बनाउने भन्दैछ नि त, किनकि यिनीहरूको टोइलेट हेर्नुहोस् त्यस्तो टिनले बेरा बारेछ नि त, त्यसैले यिनीहरूले चाहिँ अब पक्काको बनाउने भन्दैछ। अब कोसिस जारी छ मेनिकीहरूको, हेर्नु होला बनाएछ भने पनि देखाउने छु के को पैसाले बनाउँछ यिनीहरूले। तामुलको पैसाले। सचिन त फोन किन्ने कि टोइलेट बनाउने, यसले चाहिँ त 18,000को फोन ट्रेनमा हराएर अनि फेरि फोन किन्ने भन्दैछ उहाँ दिदीलाई। दिदी चाहिँ टोइलेट बनाउने टोइलेट भन्दैछ। अनि यस्तै हुन्छ हामीको भ्लग कस्तो लाग्दैछ गाइस। अनि अब हामी चाहिँ जे गर्छौँ त्यही देखाउँछौँ। यसले चाहिँ मलाई एकछिन तामुल टिप्न आइज न भनेर चाहिँ अनि घरको कामहरू सकिएरी चाहिँ आएको। अनि हजुर जान त जा, उसलाई त टोइलेट पो आयो अरे फेरि, जा।
हेर्नुहोस्, तामुल टिप्दैछौँ हामी चाहिँ यहाँनिर। अनि।
म जाँदैछु प्रितमको टोइलेट धुनुलाई। पानी लगाइस् टोइलेटमा, टोइलेट गरे ए अनि तल हाम्रो घरको जस्तो सोच्दैछस् क्या, टेमी देखिनस् त्यहाँ। र म चाहिँ टोइलेट धोइदिनु जाँदैछु नानीको। मलाई चाहिँ त्यस्तो घिन चाहिँ लाग्दैन गाइस, अब सफा गर्नुपर्छ हातहरू होइन, भइहाल्यो। आफ्नो त धोइन्छ, सबैले आफ्नो धोइन्छ भने नानीहरूको के हुन्छ नि। यहाँ चाहिँ छ हाम्रो मेनिकीहरूको टोइलेट, हेर्नुहोस् यस्तो छ नि त। ए त्यसैले उनीहरूले चाहिँ अनि अब तामुल बेचेर चाहिँ यता पनि छ यिनीहरूको तामुलहरू। अनि त्यसैले यो तामुल बेचेर चाहिँ यिनीहरूले चाहिँ भन्दैछ टोइलेटहरू बनाउने, टोइलेट बाथरुम भन्दैछ। मेनुकीले चाहिँ मलाई चाहिँ त्यसो भन्दै थियो र मैले त्यही भएर भनिदिएको, अर्काको कति छिटो उयो गरेको भन्नुहुन्छ होला। यहाँ चाहिँ पोखरीमा पानी निकाल्दैछ यिनीहरूको। र हाम्रो भ्लग कस्तो के लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला गाइस। भन्नु चाहन्छु हामी जे गर्छौँ त्यही नै देखाउँछौँ, कुनै उयो चाहिँ छैन हामीहरूको होइन। म चाहिँ त्यस्तो देखाउने यताउता होइन, अब त्यही त भन्दै त यहाँ त्यही अलिक मजाले बोल्न त बोलेको त सुनेकै छैन होला सायद।
कहीँ जाँदैनौँ, यही गाउँघरमै बस्छौँ।
हाम्रो मेनिकीले चाहिँ भन्दैछ अब हामी कहीँ नै जानु पाउँदैन, खालि घरकै कामहरू हुन्छ भनिरहनु भएको छ होइन। त्यसैले चाहिँ अनि हामी जे गर्छौँ त्यही नै देखाउनेछौँ। हाई पासाङ, हाई बोल्दो न इधर, हाई बोल्दो। अनि यस्तै भ्लगहरू देखाउन चाहन्छौँ तपाईँहरूलाई। अनि के भन्नु र हाम्रो मेनिकीसँग पनि कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने चाहिँ सन्जना लामा छ उसको फेसबुकमा नाम। तर मेनिकीले के गर्नु जिन्दगीमा कसैको फ्रेन्ड एक्सेप्ट गर्दैन यो, किनकि यो यति धेरै बोल्दैन नि त, बोल्दैन, यसको मुख छैन अरे गाइस।
गाइस यसको मुख छैन कि क्या हो?
उठाइदिए गाइस, म लगेर जान्छु।
कहाँ हेर्नुहोस्, यसरी पो बोक्छौँ त हामी त, खतरा छौँ है। हाई गर्दा उता हामी चाहिँ हेर्नुहोस् कस्तो लाग्दैछ हाम्रो ब्लग, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है गाइस। किनभने हामी चाहिँ ओइ तैँले त मेरो टाउकोमा लाउँदैछ। अनि के गर्नु, बोल्नु पनि आउँदैन मेरो त, फेरि बोली पनि यति चर्को छ भयो, यति चर्को छ मेरो बोली, तपाईँहरू त छक्कै पर्नुहुन्छ होला है। मेरो कुनै बनाउटी चाहिँ छैन, किनकि म त्यस्तो नबोल, म चाहिँ अब त्यस्तो बनाउने उयो गर्नु आउँदैन। मेरो बोली जस्तो छ म त्यस्तै नै सुनाउन चाहन्छु। र होइन मान्छेहरूलाई हुन्छ नि त भिडियोमा यस्तो थियो, रियलमा यस्तो, म चाहिँ जस्तो छु त्यस्तै नै छु। अब हामी त लुतेछौँ र अब फोटोमा चाहिँ अब गोरो देख्छ होला, फिल्टरको कमाल हो नि त। तर हामी चाहिँ अलिक काली नै छौँ गाइस, काली छौँ, लुते छौँ, त्यसैले जस्तो छु त्यस्तै भन्छु म, कुनै हुँदैन। मलाई चाहिँ त्यो उयो लाग्दैन कि फोटोमा भिन्दै र रियलमा भिन्दै, त्यस्तो लाग्दैन मात्रै। अब त्यो हुने भनेको फिल्टरको कमाल मात्रै। त्यसले चाहिँ कोही भन्छ त्यो त थाहा छ नि, माने हाम्रो तामाङले चाहिँ सुपारी नै भन्छ तामाङ भाषाबाट।
सुपारी
पानलाई चाहिँ के भन्छ?
पान र लाप्टे,
लाप्टे। भातलाई कान, सब्जीलाई खु, पानीलाई कुई, निमकलाई चाजा, खर्सानीलाई
कान, खु, पानीलाई कुई, चाजा। खुर्सानी हो खुर्सानी त के ऊ त्यो अब यो खुर्सानी त चलिरहेको छ सबै, सबै खुर्सानी मान्छेलाई
खुर्सानी नै भन्छ। दाउरालाई सिङ,
थुबा खुर्सानी थुबा, दाउरा सिङ,
दाउरालाई सिङ, डिम्मालाई के भन्छ?
पुम
फुम, के फुम नि।
उम,
कुखुरालाई नागा, सुँगुरलाई
कुखुरा नागा, दुवा दुवा,
गुवा, डुवा, गाई गोरुलाई मे,
गाईलाई मे, गोरुलाई ग्लाप,
ग्लाप। गाइस हाम्रो मेमेसँग चाहिँ तामाङ बोल्नु एउटा दुइटा सिक्दैछु है, केलाई के भन्छ तर बिर्सिहाल्छु र पता। अनि
ग्लाप भन्छ, गोरुलाई ग्लाप भन्छ, गाईलाई मे भन्छ, आगोलाई पानी भन्छ, आगोलाई मे मी भन्छ, बाख्रालाई रा भन्छ, बाख्रालाई रा।
बाख्रालाई पानीलाई त कुई, बाख्रालाई रा,
यो डोरीलाई के भन्छ?
के भन्छ यो डोरीलाई?
तोता, तोता।
तोता। हात पनि हेर्नुहोस् न हाम्रो त तामुल टिपेर के हालत भएको छ भने नङमा मैला पसेर त्यस्तै। र मेरो भदैले हेर न कति धेरै बोक्दैछ। नानी यति धेरै धेरै नबोकै, यो तामुल त के भयो भन।
पुरा फाड्ने रहेछ मान्छे।
यहाँ चाहिँ तामुल हेर्नुहोस् कति छ, अझै यतातिर पनि टिप्नु छ।
माटोलाई के भन्छ भन त?
माटोलाई के भन्छ?
चा, यसलाई चा भन्छ।
चा। चामुललाई के भन्छ? चामुललाई
चामललाई म्ला, म्ला,
ला। आगोलाई के भन्छ?
मे।
मे। र यता काकीहरू चाहिँ टाउन जानु हुँदैछ माटोको खजाना तिर्नुको लागि।
धानलाई के भन्छ भन त? ओ
अहिले खजाना खुलेर छ अरे नि त, त्यसैले के के गर्नु र गाइस, बस्तीमा बसेपछि कहिले के भन्छ, कहिले के को कागज बनाउनु भन्छ, कुदा कुदी हुन्छ, एकदमै जे हुन्छ, के गर्नु र गाइस मान्छे।
सुन्ता यो
यता चाहिँ पराल राखिरहेछ, यहाँ चाहिँ छ झाडु आँगन बढाल्नुको लागि। अनि ऊ माथि चाहिँ सब परेवा।
कसलाई
परेवालाई चाहिँ के भन्छ मेमे? परेवालाई चाहिँ के भन्छ?
पराललाई पोक
कोक? त्यो कोक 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 गर्छ भनेर।
होइन, पोक भन्छ,
को कोलाई तामाङ सिक्नु मन छ है?
पोक भन्छ।
मेमे तपाईँ तामाङ सिकाइदिनु हुने?
के
तामाङ भाषा बोल्नु सिकाइदिने?
किन कोसँग जाने?
वा कस्तो ह्यान्डसम देख्दैछ मेमेलाई त, दामी देख्दैछ हाम्रो मेमेलाई।
एउटा जात पनि
दाँत छैन नि? तपाईँलाई मामहरूले हेर्नुहुन्छ होला नि, कहाँ छ होला नि माम?
माम त कता छ कता छ,
ए तामुल हेर्नुहोस्, म चाहिँ एकछिन यहाँ भिडियो बनाउनु बसेको हो। यहाँ टिपी टिपी तामुल हेर्नु न, यहाँ टिपेर यता राखिदिएको छु मैले चाहिँ। यसो खाऊ खाऊ भन्छ नि, अलिअलि एक दुईवटा कुरा चाहिँ थाहा छ मलाई।
यति खाऊ खाऊ, यति खाऊ खाऊ,
यसो खाऊ खाऊ मैचाङ भन्छ नि कान्छीलाई,
मैचाङ बहिनीलाई मैचाङ खाऊ खाऊ भन्छ,
बुरिङ यसो खाऊ खाऊ भन्दा चाहिँ आइज त बहिनी भनेको नि।
बुढीलाई खुवाउँदैन, बुढीलाई ए यता आइज त यति खाऊ त भन्छ बुढीलाई।
र तपाईँहरूलाई हाम्रो ब्लग कस्तो के लाग्दैछ गाइस, के देखाउनु तपाईँहरूलाई? हामी त कहीँ नै जाँदिनौँ होइन, खालि अब घरमै बस्यो, घरकै काम, बस्तीमा त्यस्तै त हुन्छ कहिले के। अब म चाहिँ यहाँ मेनिकिसलाई हेल्प गर्न आएको छु होइन, तामुल झार्छ भनेर हिजो भन्दै थिएँ नि त, त्यसैले आउँछु भन्दै थिएँ। अनि यतै गाई ठोकेर अनि आएर एकछिन टिपिदिएँ, अनि त्यसले फेरि टिप्न काम छैन भने भन्दै थियो, म घर गएर आउँछु भनेर। घरमा पनि त अब सुँगुरलाई चारोहरू दिनुपर्ने हुन्छ, अनि चारो दिएर धन्दा गरिवरी चाहिँ आएको म। खाना खाएको छुइनँ, अब यसले खा भन्दै थियो, अनि अहिले खान्न भनेर खाएको छुइनँ। खाना खानु जानुपर्ने छ म पनि। अझै तिनीहरूको त अझै झार्नुलाई छ हो, कति के हुन्छ अब पछि लास्टमा। अब लास्टमा के देखाउनु भन्दा पनि अब लगी त जान्छ, अहिले आएर एकछिनमा होइन, गाडी लिएर आएपछि लगिहाल्छ। अनि कस्तो लाग्दछ तपाईँहरूलाई हाम्रो ब्लग? अनि आजलाई चाहिँ बाई बाई गाइस भन्न चाहन्छु। बाई बाई मेमे।
Bye bye.
र परेवा कस्तो कराइरहेछ, घु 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 गर्दै गर्दै कराइराखेको छ। हेर्नुहोस्, बस्तीमा बसेपछि चाहिँ यस्तो हुन्छ, यता पोको उता छ के छ उता के छ होइन।
र म चाहिँ अब घर जाँदैछु है गाइस। मलाई चाहिँ भोक लाग्यो, अब तिनीहरूले झार्दैछ, अब अलिकति छ। अनि मैले के त्यहीँ खा भन्दै थियो, अनि मैले चाहिँ नै म घरमै खान्छु भनेर अहिले चाहिँ म घर जाँदैछु। आजलाई बाई गाइस। अब म घर गएर खाना, म चाहिँ अहिले घर आइ र यहाँ चाहिँ मेरो खाना छ। म चाहिँ खाना खानु लागेको छु। हाम्रो चाहिँ आज ग्यास हिजो ग्यास खतम भएको, त्यसैले चुल्हामा पकाउनु भएको, एउटा मात्रै बनाउनु भएछ र म खानेछु। र आजलाई बाई बाई गाइस। भिडियो मन परेमा लाइक कमेन्ट सेयर।